नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। माओवादी केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पार्टी पार्टी जस्तो बन्न नसकेको स्वीकार गरेका छन्। सशस्त्र युद्धको रापतापबाट आएको माओवादी यहाँसम्म आइपुग्दा कमजोर मात्रै बनेको छैन, सुन तस्करदेखि विभिन्न काण्डमा नेताहरू जोडिन पुगेका छन्। माओवाद मान्ने चिनियाँहरु सी विचारधारामा आइपुगिसके। चीनले विकास समृद्धिका साथै गरिबी उन्मूलनमा मात्रै नभएर विश्वलाई नै नेतृत्व गर्ने गरी तयारी गरिरहेको छ। तर त्यही माओवाद मान्छौँ भन्दै राजनीतिमा आएको माओवादी र प्रचण्डहरु भने किन यसरी विचलित हुँदैछन् प्रश्न गर्न थालिएका छन्। माओवादी आधुनिक समाज निर्माणको अभियानमा रहेको घोषणा प्रचण्ड आफैले गर्ने गरेका छन्। सरकारको नेतृत्व गरिरहेको प्रचण्डले कमजोर र कठिन जनमतको प्रतिनिधित्व गर्दै सुशासनको पक्षमा केही गर्न खोजेका पनि छन्, तर आशंका पनि उत्तिकै बलिया छन्। भ्रष्टाचार, दलाली, तस्करी र बिचौलिया राजले मुलुकलाई धर्मर पारिरहेको बेला प्रचण्डले चाल्ने कदम कतिको सुझबुझपूर्ण हुन्छन् त्यो समीक्षाको पाटो बन्ने नै छ। भ्रष्टाचारी विरुद्धको अभियान चाल्दा सरकार छाड्नु परे पनि तयार रहेको दावी गर्ने प्रचण्डले आफ्नै पार्टीभित्रका विभिन्न काण्डमा नाम मुछिएका आफ्नै नेताहरूमाथि पहिला छानबिनको छडी चलाएर देखाउनुपर्छ। के उनले आरोप लागेकाहरूमाथि निष्पक्ष अनुसन्धानको निर्णय केन्द्रीय समितिबाट पारित गराउलान्? नेतामुखी बनेको पार्टीलाई जनतामुखी बनाउलान्? माओवाद मान्ने उनले चिनिया अनुशासन र विकास समृद्धिका कुरालाई अङ्गीकार गर्लान्? यस्ता तमाम प्रश्नहरूको जवाफ उनले बैठकपछि दिनै पर्नेछ। माओवादीको शुद्धिकरणसँगै देशको पक्षमा प्रचण्डले निर्ममतापूर्वक कदम चालुन्। भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात गर्ने निर्णय माओवादी र प्रचण्डले गरून्।
अब न्युज 8 का हेडलाइन्स। माओवादी पार्टी जस्तो बन्न नसकेको प्रचण्डको स्वीकारोक्ति। सरकार छाड्नु परे पनि भ्रष्टाचार नियन्त्रणमा कसैलाई नछाड्ने उद्घोष। माओवादी नेतामाथि कारवाही गर्लान् भन्ने आशंका कायम।
पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा
कोशी प्रदेशका मुख्यमन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। मन्त्री परिषद समेत विस्तार। सुदूरपश्चिम सरकारले पनि पायो पूर्णता। नागरिक उन्मुक्तिको भागमा एक मन्त्रालय र एक राज्यमन्त्री। सरकार आफै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको एमाले अध्यक्ष केपी ओलीको आरोप। छानबिन निष्पक्ष नहुने दावी। सुन तस्करीमा कंग्रेस नबोलेको भन्दै देउवामाथि प्रश्न। तस्करीको सुन आउने मुलुकमा कैयौं पटक शंकास्पद भ्रमण गरेका राकेश अडुकिया अझै परेनन् पक्राउ। नेपाल बाहिर जान सक्ने अवस्था नदेखिएकाले राजनीतिक संरक्षणको आशंका। र मुगुमा अनुदानको नुन लिन चरम शास्ति भोग्दै सर्वसाधारण। नुन किन्न मतदानमा जस्तै नङमा रेजा लगाउनु पर्ने। 5 किलो नुन लिन 500 देखि 5000 सम्म खर्च।
हामीको तल माथि गर्दै हामी 5000सम्म खर्च आउँछ, गाडीमा चढेर जाने।
हामी निरन्तर न्युजमा छौँ। बुधबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा भ्रष्टाचारदेखि पार्टी सुदृढीकरणका विषयले प्रवेश पाएको छ। पछिल्लो समय नेतृत्व सत्ता केन्द्रित हुँदा पार्टी गतिविधिमा निष्क्रिय जस्तै देखिएको माओवादीको यो बैठकलाई निकै चासोका साथ हेरिएको छ। पार्टी नेतृत्व सत्ता केन्द्रित हुँदा पार्टी गतिविधि शून्य बन्दै गएको आवाज उठिरहेका बेला माओवादीलाई लयमा फर्काउन यो केन्द्रीय कमिटी बैठक फलदायी होला। एक रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र पछिल्लो समय सत्ता केन्द्रित बन्दा पार्टीका गतिविधिहरू ठप्प प्राय छन्। जुन कुराले सत्ता गुमेपछि पार्टीको स्थिति कस्तो रहला र कुन स्थानमा पुग्ला भन्ने चिन्ता आम कार्यकर्ता तहमा देखिएको थियो। नेतृत्व तहबाटै पार्टीलाई सुदृढ बनाउने कुरामा वास्ता नगरिएको र यसले पार्टीलाई दूरगामी असर गर्ने धेरैको बुझाइ छ। उक्त विषयलाई बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले स्वीकार गरेका छन्। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र पार्टी जस्तो नभएकोमा चिन्ता व्यक्त गर्दै केन्द्रीय कमिटी बैठक पार्टीलाई व्यवस्थित बनाउने कुरामा केन्द्रित हुने अपेक्षा गरेका छन्।
हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमरेडहरूले गम्भीरताको साथ।
बैठकमा अध्यक्ष प्रचण्डले सरकार सुशासनको पक्षमा दृढताका साथ उभिएको दोहोऱ्याएका छन्। पछिल्लो समय विभिन्न काण्डहरूमा पार्टीकै केही नेताहरूको नाम जोडिएपछि प्रचण्डले अनुसन्धानबाट दोषी ठहर भए जो कोही पनि उम्कन नसक्ने भन्दै केन्द्रीय सदस्यहरूलाई आश्वासन दिए।
सरकारले गरेका सकारात्मक कामहरूको प्रचार गर्ने, हैन, सकारात्मक काम गर्न सहयोग गर्ने पार्टीको अहिले सिङ्गो केन्द्रीय समिति एकमत छ। त्यस कारणले गर्दा भ्रष्टाचार पार्टीभित्र होस् बाहिर होस्, भ्रष्टाचारीहरूको पार्टी हुँदैन, अपराधीहरूको पार्टी हुँदैन, होइन। अपराधका प्रकृतिको आधारमा, अपराध कर्ममा संलग्नता आधारमा दण्डित गर्ने कुरामा के हुन्छ, सिङ्गो केन्द्रीय समितिले अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ अधिकार दिन्छ, अधिकार दिने चाहिँ।
जसको नामहरू जहाँबाट जसरी जोडिन्छन्, अब निष्पक्ष छानबिनको लागि सबभन्दा पहिले त तयार हुनुपर्छ, आफै तयार हुनुपर्छ। हामी केन्द्रीय समितिको सदस्यहरू हाम्रो जुन किसिमको प्रश्नहरू, नैतिकताका प्रश्न जनताको बिचमा आउने गर्छ, खुल्ला रूपमा एकदम स्पष्ट भएर हामी चाहिँ छानबिनको माग गर्नुपर्छ।
यी बाहेक बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने, जनतासँग पार्टी अभियान अन्तर्गत भदौदेखि कार्तिकसम्म 3 महिना पार्टी सुदृढीकरण अभियान सञ्चालन गर्ने, पार्टी सदस्यता बढाउने, सबै समिति डिजिटल बनाउने, वार्षिक कार्यतालिका बनाउने, मङ्सिरमा विधान सम्मेलन गर्ने, सचिवहरूले प्रदेशको जिम्मेवारी लिने र सबै केन्द्रीय सदस्य वडा तहमा पठाउने माओवादीको योजना छ। साथै माओवादीले विधान संशोधन गरेर 299 रहेको केन्द्रीय सदस्यको संख्यालाई 409 पुर्याउने भएको छ।
हाम्रा आदरणीय नेताहरूको बारेमा पनि क्वेसन यस्तो छ भने छानबिन गर्नुहोस् भनेर हामी भनिराखेका छौँ। हामी कसैको पक्षपाती होइन, हाम्रै नेताहरूको बारेमा क्वेसन छानबिन गर्छ, के भयो नि त यदि गडबड छ भने। तर मलाई लाग्छ माओवादी म जज त होइन, मैले त देखाएको छुइनँ, त्यसको बारेमा छानबिन होला।
हामीले 3 महिने अभियान लिएर जनताको बिचमा जाने, जनताको थप सुझावहरू लिने र अहिले सरकारले गरिरहेका कामहरूलाई अझ समर्थन जुटाउने हाम्रो मुख्य एजेन्डा हुन्छ।
5 दिनसम्म चल्ने माओवादीको केन्द्रीय कमिटी बैठकको पहिलो दिन 18 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। नेपाली काङ्ग्रेसले जस्तै माओवादीले पनि बैठक सामाजिक सञ्जालमा लाइभ गर्ने तयारी गरे पनि विरोध तीव्र बनेपछि भने आफ्नै निर्णयबाट पछि हटेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई बुधबार साँझ प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख परशुराम खापुङले शपथ ग्रहण गराएका हुन्। यसअघि असार 21 गते मुख्यमन्त्री नियुक्त भएका थापाले सभामुखको समेत समर्थन लिएर मुख्यमन्त्री बन्नु संविधान विपरीत भन्दै सर्वोच्चले उनको नियुक्ति बदर गरिदिएको थियो। सर्वोच्चले प्रक्रिया असंवैधानिक भनेपछि मंगलबार सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर बाबुरामकै समर्थन लिएर थापा पुनः मुख्यमन्त्री भएका थिए। यस्तै मुख्यमन्त्री थापाले शपथ लिएसँगै मन्त्री परिषद विस्तार पनि गरेका छन्। उनले निवर्तमान सभामुख समेत रहेका माओवादी केन्द्रका नेता बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएका छन् भने कंग्रेसका प्रदीप कुमार सुनवारलाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालय र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। उता सुदूरपश्चिम प्रदेश सरकारले पनि पूर्णता पाएको छ। बुधबार मन्त्री परिषद विस्तार भएसँगै सुदूरपश्चिम सरकारले पूर्णता पाएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले कंग्रेसका शिवराज भट्टलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय र नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिए। यस्तै नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफै दैनिक क्विन्टलका दरले सुन तस्करीमा लागेको आरोप लगाएका छन्। वामपन्थी नेता तुलसीलाल अमात्यको 26औं स्मृति दिवसका अवसरमा बुधबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्।
हामीलाई छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा, त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन।
अध्यक्ष ओलीले अहिलेको सरकारले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन नगर्ने समेत आरोप लगाए। सुन तस्करीको उच्चस्तरीय छानबिन समिति बनाऊ भन्दा सरकारले नमानेको आरोप समेत ओलीको छ। सुन तस्करीबारे संसदमा गृहमन्त्रीको जवाब सुनौ भन्दा समेत नमानेको उनको दावी छ। यत्रो तस्करी हुँदा कंग्रेस पार्टी चुइक्क बोल्न नसकेको भन्दै उनले आक्रोश समेत व्यक्त गरे। क्विन्टल सुन तस्करी प्रकरणका प्रमुख पात्र भनिएका राकेश अडुकिया पक्राउ पर्न सकेका छैनन्। धमाधम मिडियालाई अन्तर्वार्ता दिनेदेखि सुन प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी गर्ने अडुकिया कहाँ छन्? मिडियासँग भेटिने अडुकियालाई राजस्व अनुसन्धान विभागले किन भेट्दैन? नेपाललाई सुन तस्करीको हब नै बनाउन खोजेका अडुकियामाथि अध्यागमन प्रतिबन्धको अर्थ के? एक रिपोर्ट।
विश्व बजारमै विद्युतीय सवारीमा कहलिएको टेस्ला कार ब्रान्डलाई नेपालमा ल्याएर बेच्ने गरेका राकेश अडुकिया चर्चित सेयर कारोबारी समेत हुन्। चाँदीको कारोबारी समेत रहेका अडुकियाले टेस्ला ब्रान्डलाई नेपालमा सफल बनाउन नसक्दा उनको जीवनशैली केही फेरिएको मारवाडी समुदायमा चर्चा हुने गर्थ्यो। हुन्डी कारोबारमा समेत संलग्न रहेको आरोप खेप्दै आएका अडुकिया पछिल्लो समय विदेशबाट सुन तस्करी गरेर ल्याउने र बेच्ने काम गर्नेमा सक्रिय रहेको राजस्व अनुसन्धान विभागको निष्कर्ष छ। सुन तस्करीमा राजस्व अनुसन्धानले उनको संलग्नता रहेको देखेपछि पक्राउ गर्न खोज्दा पनि उनी लुकिसकेका थिए। तर मिडियासँग अन्तर्वार्ता दिँदै आएका उनले आफ्नो संलग्नता भने अस्वीकार गर्ने गरेका छन्।
यसमा हाम्रो चाहिँ केही इन्भल्भमेन्ट छैन, कहीँ टाढा टाढासम्म पनि इन्भल्भमेन्ट छैन। यसमा चाहिँ मलाई पनि अचम्म लागिरहेको छ कहाँबाट आयो। एकचोटि चाहिँ एउटा व्यापारीको प्रेस कन्फरेन्स गर्नुभयो, त्यसको भोलिपल्टदेखि चाहिँ मेरो पछाडि लाग्नुभयो। अब सानो बच्चा चाहिँ दिल्ली गएको चाहिँ त्यसको चाहिँ फोटो निकालेर चाहिँ ऊ भगायो रे, यो भगायो रे। बाबा 18-19 वर्षको बच्चालाई भगाउनु पर्ने चाहिँ चिज के हो?
अडुकियाको कमलपोखरी स्थित घरमा छापा मारियो, तर त्यो घर नै आफ्नो नभएको उनको तर्क छ। अडुकियालाई पक्राउ गर्न नसकेपछि उनीमाथि निगरानी बढाउनुका साथै अध्यागमन विभागले विमानस्थलदेखि विभिन्न सीमानाकाबाट बाहिरिन सक्ने आशंकासहित अध्यागमनको कालो सूचीमा राखिसकेको छ। राजस्व अनुसन्धानको आग्रहमा अडुकियाका बुवा छोरामाथि नै यात्रा प्रतिबन्ध लगाइसकिएको छ। कहाँ छन् त अडुकिया? मिडियासँग सहजै उपलब्ध हुने अडुकियाको ट्राभल हिस्ट्री हेर्दा उनी अन्तिम पटक जुलाई 5 अर्थात् असार 20 गते हङकङबाट दुबई हुँदै काठमाडौँ आएका देखिन्छन्। तस्करीको सुन समेत हङकङको क्याथे प्यासिफिक एयरलाइन्सको विमानबाट आएकाले उनी त्यसको चाँजो मिलाउन त्यहाँ पुगेको आशंका गरिएको छ। गएको पुसपछि उनले काठमाडौँ भारत र काठमाडौँ हङकङ हुँदै दुबईको शंकास्पद यात्रा थुप्रै पटक गरेका छन्। यसरी उनी अन्तिम समयमा नेपाल नै पुगेको देखिएकाले पनि उनी यहीँ लुकेर बसेको हुन सक्ने आशंका छ। अध्यागमनका अनुसार उनी नेपालमै छन्। विमान यात्रामा रमाउने अडुकिया तस्करीको सुन बरामद भएपछि लुकिसके पनि सीमा पार गर्न नपाएको ठानिएको छ। हुन त खुला सीमाको फाइदा उठाउँदै उनी भारततर्फ गएको आशंका पनि उत्तिकै छ। तर यसरी भाग्न कठिन रहेकै कारण उनी नेपालमै लुकेर बसेको आशंका छ। को हुन् अडुकिया? सेयर बजारमा कहलिएका अडुकियाले आफू भारतीय नागरिक रहेको उल्लेख गर्दै आएका छन्। नेपाली नागरिकता लिन आफूले पहल नै नगरेको दावी गर्ने उनले आफ्नो बाजे पुस्ता नै नेपाल छिरेको दावी गरिरहेका छन्।
म भारतीय बच्चा देखियो, हाम्रो 3 पुस्ता नेपालमा भइसक्यो, तर पनि आजसम्म ल्याएको छैन। पहिला जन्मसिद्ध अधिकार दिन्थ्यो, त्यसपछि दिएन।
उनले भारतीय राजधानीको प्रयोग गर्दै यात्रा गर्ने गरेको बताउने गरेका छन्। कृषि प्रुमेरा होल्डिङ कम्पनी, नेपाल मेन्था प्राली, वेल्थ एक्सचेन्ज नामको commodity marketing company, Shrima distributors र अरेटी इन्टरनेसनल जस्ता कम्पनीमा रहेका उनी हङकङमा रहेको रोयल सिल्भर हङकङ लिमिटेड कम्पनीमा पनि रहेको बताइन्छ। खेतान समूहको पारिवारिक सदस्यको रूपमा चिनिने अडुकिया लक्ष्मी बैंकको सञ्चालक समेत बनेका थिए। गोर्खा विकास बैंक प्रकरणमा समेत जोडिएका उनले मुद्दा समेत खेपेका थिए। पछि धरौटीमा रिहा भएका उनले व्यापारिक साम्राज्य खडा गर्न विभिन्न धन्दा चलाएको विभागको दावी छ। अडुकिया पक्राउ पर्न नसक्दा सुन तस्करीको जालो कुन तहसम्म थियो भन्ने खुल्न सकेको छैन। अडुकिया मिडियासँग सम्पर्कमा आउने र स्पष्टीकरण दिने गरेकै कारण पनि कतिपयले राजनैतिक संरक्षणकै कारण उनी लुक्न सफल भएको दावी गरिरहेका छन्। अडुकिया नै अन्तिम र निर्णायक तस्करी थिए वा त्योभन्दा माथिसम्म यसको जालो थियो भन्ने कुरा भने अडुकिया पक्राउ परेपछि मात्रै खुल्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चिकित्सा शिक्षा सुधारका लागि विगत 11 वर्षदेखि पटक पटक सत्याग्रह बस्दै आएका डाक्टर गोविन्द केसी अहिले पनि त्यही बाटोमा छन्। चिकित्सा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै पुनः 21औं पटक सत्याग्रहमा बस्ने तयारीमा छन् डाक्टर केसी। तर डाक्टर केसीको सत्याग्रहले मात्र सिङ्गो चिकित्सा क्षेत्रको समस्याको समाधान हुन्छ? केसीका माग सम्बोधन हुँदैनन् भने राज्यसँग आफ्ना मिसन भिजन के छन् त? एक रिपोर्ट।
चिकित्सा शिक्षामा देखिएको व्यथितिलाई सुधार गर्न डाक्टर गोविन्द केसी लामो समयदेखि सङ्घर्षरत छन्। उनी विक्रमसम्म 2069 असार 21 गते पहिलो पटक सत्याग्रह बसेका थिए। त्यसबेला उनको माग थियो आईओएमको डिन नियुक्ति राजनैतिक भागबण्डाको आधारमा नभएर वरिष्ठताको आधारमा गर्नुपर्छ। उनले चिकित्सा शिक्षा सुधारका लागि सरकारसँग विभिन्न माग राख्दै 20औं पटक सत्याग्रहमा बसिसकेका छन्। सत्याग्रह सहितको आन्दोलनका कारण 2075 सालमा चिकित्सा शिक्षा ऐन भए पनि मेडिकल माफियाको हस्तक्षेप अझै बढेको डाक्टर गोविन्द केसीका अभियन्ताको भनाइ छ। साथै पछिल्लो समय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले खुले आम आएको निर्देशन नटेरेको र चिकित्सा शिक्षाको गुणस्तर नै धराशायी बनाउन खोजेको आरोप समेत उनीहरूको छ।
सम्बन्धन दिने कुरा त आयोगको उसमा पर्ने कुरा हो, तर यो आयोगले डिस्क्वालिफाइड जब सम्बन्धन दिएन, उनीहरूले चाहिँ एउटा शिक्षा मन्त्रालयको तर्फबाट चाहिँ सम्बन्धनको प्रक्रिया निकालेको। यो चाहिँ प्रश्न के देखिरहेको छ भने सिटिभिटीका जुन अहिलेका सिटिभिटीको हेड हुनुहुन्छ उहाँ पनि पार्टीको कार्यकर्ता जसरी व्यवहार गरिरहनु भएको छ र एकदमै यो चाहिँ अहिले उहाँहरूले चाहिँ आयोगलाई निष्प्रभावकारी बनाउन खोजिराख्नु भएको हो।
आयोगले चिकित्सा शिक्षामा गुणस्तर कायम गर्न ल्याएको ऐन विपरीत सिटिभिटीले भर्ना खुलाएको विषयमा असन्तुष्टि जनाउँदै डाक्टर केसी आफ्ना विभिन्न माग पूरा नभए साउन 29 गतेबाट पुनः सत्याग्रहमा बस्ने अडानमा छन्। तर सरकारले उनको सत्याग्रहलाई खासै ध्यान दिएको देखिँदैन।
गोविन्द सरको, डाक्टर गोविन्द केसीको सत्याग्रह चाहिँ उहाँलाई एक प्रकारले रेसिस्टेन्ट जस्तो पनि भइसकेको छ, हैन? पहिला जुन प्रकारको गम्भीरताको साथ उहाँको सत्याग्रहलाई लिएको थियो, हैन, पछिल्लो समय चाहिँ एक प्रकारले नीति निर्माता निर्णय गर्ने तह र सरकारले त्यसलाई टार्ने प्रकारको कुरा मात्रै भइरहेको छ। त्यसैले मलाई लाग्छ पछिल्लो समय उहाँको सत्याग्रहपछि उहाँसँग भएको सम्झौताहरू प्रभावकारी कार्यान्वयन भएको छैन।
यता पछिल्लो पटक चिकित्सा शिक्षा आयोग र सिटिभिटीको विषयमा देखिएको समस्यालाई लिएर डाक्टर गोविन्द केसीले सत्याग्रह बस्नुपर्ने अवस्था नरहेको भनी केही टिप्पणी समेत गरिरहेका छन्।
कहाँनिर समाधान निक्लन सक्छ, गर्ने के हो भनेर भन्ने बारेमा चाहिँ कुराकानी गरिदिएको भए साह्रो असल हुन्थ्यो भन्ने मलाई लाग्छ। अब डाक्टर केसीले आफूले त्यसो गर्न नसक्ने भएर पनि होला, कहिलेकाहीँ त्यो पनि हुन्छ नि त, त्यो कारणले पनि होला। र उहाँको जे बल हो उहाँ चाहिँ नि म यति पटक मरण अनसन बसेँ भनेर भन्ने किसिमको हिसाबले चाहिँ लागिरहनु भए पनि होला।
चिकित्सा शिक्षा सरकार र नियमनकारी निकाय, विद्यार्थी, तिनका अभिभावक, मेडिकल कलेज, समुदाय र बिरामीसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। यो विधाको शिक्षा अन्य विधाको शिक्षा भन्दा फरक र बढी संवेदनशील पनि छ। त्यसैले चिकित्सा शिक्षामा देखिएको व्यापारीकरण तथा राजनीतिकरण हटाउन डाक्टर गोविन्द केसीले चलेको कदम र यसबाट भएका सुधार एक सकारात्मक पाटो पनि हुन्। तर केसीको आन्दोलनमाथि प्रश्न नउठेका भने होइनन्। मुलुकको चिकित्सा शिक्षा प्रणालीमाथि नै प्रहार गर्ने गरी केसीले अदृश्य शक्तिको आडमा विभिन्न माग राखेर आन्दोलन गर्ने गरेको बताइन्छ। अझ केसीले आफ्ना केन्द्रमा राख्न यस्ता माग राखेर आन्दोलन गर्ने गरेको समेत आरोप लाग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको सङ्घीय राजधानी काठमाडौँमा क्विन्टलमा सुन तस्करी हुँदा मुगु लगायत कर्णालीका विभिन्न जिल्लामा नुनको जोहोकै पिरलो छ। चर्चित गायक शम्भु राईको गीत छ, झुपडीकी नारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन। कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। यही गीतमा भनिए जस्तै मुगुमा जनताले नुन पाउनै कठिन छ। यता राज्यको केन्द्रमा भने क्विन्टलमा सुनको तस्करी भएको भेटिन्छ। नागरिकहरू नुन पाउनै लडाईँ जित्नुपर्ने अवस्थामा भएको कहाली लाग्दो विषयले राजनीतिक नेतृत्वलाई पीर पर्ला, यो अहम विषय हो। एक रिपोर्ट। मुगुको सदरमुकाम गमगढीमा वितरण भइरहेको प्रति व्यक्ति 5 किलो नुन लिन दूर दराजमा रहेका स्थानीय कम्तीमा 500 देखि 5000 रुपियाँसम्म खर्चिएर सदरमुकाम धाइरहेका छन्। मुगुको एक नगरपालिका र 3 गाउँपालिकालाई लक्षित गरी आर्थिक वर्ष 2079-80 को लागि 3390 क्विन्टल नुन जिल्लामा आए पनि नुनको अभाव भने टरेको छैन। घरमा खाने नुनके हाहाकार हुने पो हो कि भन्ने चिन्ताले उनीहरू नागरिकताको फोटोकपी र हातको नङमा रेजा चिन्ह लगाएर प्रति व्यक्ति 5 किलो नुनका लागि धाइरहेका छन्।
5 पोका नुनले के गर्ने हामीले? माल पाखर खान दिने कि आफूले खाने कि? यतो तलियो गाड छ, भाँतियो मेघ छ, यति टाढाबाट हानिकन आएर 5 पोका नुन पायो हामीले।
मुगुम कामरुङ गाउँपालिकाबाट नुन लिन आइपुग्दा खाना बस्न गरेर 5000 खर्च भएको स्थानीयको भनाइ छ। सिंहदरबारको अधिकार गाउँमा आएको भनिए पनि नुनको सास्ती कहाली लाग्दो छ।
नुन कति दिने हजुर? 5 पोको दिँदो रहेछ नि, अनि नागरिकताको फोटोकपी नदिए भने पनि हामी पनि पाउने हुन्न रहेछन्। अनि हामीको तल माथि गर्दै हामी 5000सम्म खर्च आउँछ, गाडीमा चढेर जाने, अनि 2 दिन 3 दिनको बाटो छ, अनि के गर्ने अनि सरकारलाई?
सोरु र खत्याड गाउँपालिकालाई 1-1 हजार क्वान्टल नुन वितरण गरिसकेको र छायानाथ रारा नगरपालिका र मुगुम कामरुङ गाउँपालिकालाई 1390 क्वान्टल नुन बिक्री गर्न लागि जिल्ला प्रशासन कार्यालयले बताएको छ। अनुदानमा आएको नुन प्रति केजी 9 रुपियाँ पर्ने हुँदा भिड लागेको तथा स्थानीयले पशु चौपायालाई समेत यही नुन खुवाउँदा अभाव हुन सक्ने प्रशासनको आशंका छ।
नुन बाँड्ने चाहिँ वैज्ञानिक पद्धति छैन अहिलेसम्म। किन भन्दाखेरि कति घर परिवार चाहिँ आउनुभयो, कति आउनु भएन, त्यो चाहिँ बाँड्ने मान्छेलाई थाहा पनि हुँदैन। र अनि भेडा बाख्रा, गाई बस्तु भैँसी यिनलाई पनि चाहिँ यही नुन खुवाउने प्रवृत्तिले गर्दाखेरि अब अन्यत्र जिल्लाहरूमा चाहिँ ढिके नुनको प्रचलन छ, ढिके नुन बिक्री हुन्छ। यहाँ चाहिँ ढिके नुन बजारमा पनि पाइँदैन।
यता जिल्ला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मुगुमा 350 क्विन्टल मात्र नुन रहेको कार्यालयले जनाएको छ। नुन कार्यालयका प्रमुख वार्षिक हिसाब किताब मिलानको लागि सुर्खेत प्रदेश कार्यालय गएकाले कार्यालय सहयोगी मार्फत नुन वितरण भइरहेको छ। मुगुमा प्रत्येक वर्ष नुन अभाव हुने गरेको छ। जिल्लामा रहेका राजनैतिक दल, जनप्रतिनिधि र सरकारवालाहरूको केन्द्रमा पहुँच नहुँदा हरेक वर्ष मुगु लगायत कर्णालीका सबै जिल्लामा नुन अभाव हुने गरेको हो। मुगालीलाई सुनभन्दा नुनको चिन्ता हुँदा देशमा रहेका तिनै तहका सरकारको र सरोकारवालाको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। आर्थिक तथा पर्यटकीय हब बन्दै गइरहेको रूपन्देहीमा साना तथा घरेलु उद्योगमा लगानी बढ्दै गएको छ। विशेष गरी सानो पुँजीबाट राम्रो आम्दानी हुने भएपछि यी उद्योगहरूमा लगानी बढ्दै गएको हो। जिल्लामा हाल झन्डै 30 अर्ब लगानीमा 15,012वटा घरेलु तथा साना उद्योगहरू सञ्चालनमा छन्। एक रिपोर्ट। लगानीमा सञ्चालन गर्न सकिने र ऊर्जा खपत तथा कामदार सहजै पाइने भएपछि रूपन्देहीमा घरेलु तथा साना उद्योगहरूमा लगानी बढ्दै गएको छ। रूपन्देहीमा अहिले 15,012वटा घरेलु तथा साना उद्योगहरू सञ्चालनमा छन्। ती उद्योगहरूमा झन्डै 30 अर्ब रुपियाँ लगानी भएको छ। यहाँ पछिल्ला वर्षहरूमा खाद्यान्न, काठजन्य, ग्रिल, स्टिल, आल्मुनियम, कृषिजन्य, पर्यटनजन्य उद्योगहरू बढी खुल्ने गरेका छन्। यससँगै हस्तकला, सिलाइ कटाई, ब्युटी पार्लर जस्ता कम लगानीमा सञ्चालन गर्न सकिने उद्योगहरू पनि बढी मात्रामा खुलेका छन्। खास गरी कोरोना महामारी सुरु भएता लगानी सुरक्षित हुने देखिएपछि कृषि तथा पशुपालनमा लाग्ने ह्वात्तै बढेका छन्। स्वदेशमा दक्ष जनशक्ति नहुँदा र युवा पुस्ता विदेश पलायन भइरहेको अवस्थामा रूपन्देहीमा सञ्चालित ठूला उद्योगहरूमा भारतीय नागरिक बढी रोजगारी छन्। तर होटल तथा रेस्टुरेन्ट, छाला, जुत्ता उद्योग, समिल, सिलाइ कटाई, हस्तकला, धातुजन्य उद्योग, खाद्य तथा पेय, इन्जिनियरिङ वर्कसप, फर्निचर, कृषि तथा पशु फार्म निर्माण जस्ता साना तथा घरेलु उद्योगमा भने नेपाली बढी रोजगारत छन्। जिल्लामा सञ्चालित घरेलु तथा साना उद्योगहरूमा करिब 32,310 जनाले रोजगारी पाएका छन्। यीमध्ये 24,919 पुरुष छन् भने 7,391 महिला छन्। रूपन्देहीमा लगानीको प्रशस्त सम्भावना रहेकाले उद्योग दर्ता, कर्जा प्रवाहमा सहजता तथा उद्योग मैत्री वातावरण र बजारीकरणलाई थप व्यवस्थित गर्ने हो भने लगानी झनै बढ्ने देखिन्छ। यहाँ साना तथा घरेलु उद्योग अन्तर्गत हाल 6,667 उत्पादनमूलक, 4,226 सेवामूलक, 2,314 पर्यटनजन्य, 1,804 कृषि तथा वनजन्य र सूचना तथा सञ्चार उद्योग एउटा सञ्चालनमा छन्। यीमध्ये पछिल्लो 1.5 वर्षमा मात्रै 1,948 उद्योग नयाँ खुलेको घरेलुको तथ्याङ्क छ। राज्यले श्रम प्रधान तथा ऊर्जा खपत न्यून हुने प्रकृतिका उद्योगलाई घरेलु र 5 करोडसम्मको स्थिर पुँजी लगानी हुने उद्योगलाई साना उद्योग अन्तर्गत राखेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट। ओखलढुङ्गाको झन्डै 2 दर्जन सरकारी कार्यालयहरू भाडाको घरबाट सञ्चालन हुँदै आएका छन्। स्थानीय सरकार बाहेक केन्द्र र प्रदेश सरकार मातहतका यी कार्यालयहरूले वर्षेनी लाखौं रुपियाँ घर भाडामै खर्चिँदै आएका छन्। कुनै कार्यालय भवन निर्माणको ठेक्का लागेर पनि भवन बन्न नसक्दा भाडाको घरबाट कार्यालय सञ्चालन गर्नु परेको छ भने कुनै कार्यालयको आफ्नो नाममा जग्गा नै छैन, जसले गर्दा यी कार्यालयहरूबाट घर भाडामा मात्रै राज्यलाई वर्षेनी करोडौं रुपियाँ आर्थिक भार बोक्नु परेको छ। एक रिपोर्ट।
शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाको कार्यालय झण्डै 9 वर्षदेखि भाडाको घरबाट सञ्चालन हुँदै आएको छ। कार्यालयको आफ्नै जग्गा भएर पनि भवन निर्माणको ठेक्का रद्द हुँदा कार्यालयले अहिले वार्षिक 6 लाख रुपैयाँ भन्दा बढी रकम घर भाडामै खर्च गर्दै आएको छ। यता हुलाक कार्यालयको पनि अवस्था उस्तै छ। 2072 सालको भूकम्पले भत्काएको भवन पुनर्निर्माण हुन नसक्दा झण्डै 8 वर्षदेखि यो कार्यालय पनि भाडाको घरबाटै सञ्चालनमा छ। कार्यालयको जग्गा झाडीमा परिणत भइसक्दा समेत भवन बन्ने वा नबन्ने निश्चित छैन। त्यस्तै नापी कार्यालयको नाममा आफ्नै जग्गा भएर पनि भवन निर्माणका लागि जग्गा उपयुक्त नभएको भन्दै घरको भाडामा रकम खर्च गरिरहेको छ नापी कार्यालय। उसले घर भाडा बापत वार्षिक 5,45,000 रकम राज्य कोषबाट खर्चनी गरेको छ।
यहाँ धेरै समस्या छ, जस्तै अब बाहिरबाट सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू आउँदाखेरि पार्किङ स्थलहरू छैन, पार्किङ स्थल गर्न गाह्रो छ। जस्तै यहाँ अमिनहरू, कार्यालयको प्रमुखहरू, सबै सूचना अधिकारी सबैको आफ्नो आफ्नो फाट हुनुपर्ने, फाट नभएको अवस्था छ।
यस आर्थिक वर्षमा पनि बजेट चाहिँ माग गरेका थियौँ डिपिआर गर्नको लागि पनि र बिल्डिङ निर्माण गर्नको लागि पनि। अनि विभागबाट अहिले डिपिआरको लागि चाहिँ केही पैसाहरू पठाइदिनु भएको छ। यो 80-81 चालु आर्थिक वर्ष 80-81 को लागि बिल्डिङको लागि चाहिँ पैसा पठाएको छैन। अब यो वर्ष चाहिँ हामी डिपिआर तयार गर्छौँ, त्यसपछि अब अनि अर्को वर्ष बिल्डिङको प्रक्रियामा जाने जस्तो भयो सर।
जिल्ला स्थित करदाता सेवा कार्यालय, यातायात व्यवस्था कार्यालय, इलाका प्रशासन तथा मालपोत कार्यालय, तथ्याङ्क कार्यालय लगायतका 20 भन्दा बढी कार्यालय भाडाकै घरबाट सञ्चालन हुँदै आएका छन्। तथ्याङ्क कार्यालय लगायत 20 भन्दा बढी कार्यालय भाडाकै घरबाट सञ्चालन हुँदै आएका छन्। यता जिल्ला ट्राफिक प्रहरी कार्यालय सहित भाडाको घरबाट सञ्चालनमा रहेका 11 मध्ये 8 प्रहरी युनिटले मात्रै वार्षिक 4 लाख भन्दा बढी घर भाडा तिर्दै आएका छन्। यसरी जिल्लाबाट सरकारी कार्यालयहरूले वार्षिक झण्डै 1 करोड रुपैयाँ घर भाडामै खर्च गरेको देखिन्छ। तर कार्यालयको आफ्नै भवन बन्ने निश्चित छैन।
कार्यालयहरूले आफ्नो जग्गा भएमा र आफ्नो जग्गा प्राप्त गरेमा भवन निर्माणको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले सम्बन्धित प्रदेश कार्यालय अथवा सङ्घीय कार्यालयमा हामीले चाहिँ बजेट उपलब्ध गराइदिन र भवन निर्माणको लागि सहजीकरण गरिदिनलाई हामीले आवश्यक समन्वय गर्न सक्छौँ। तर ती कार्यालयहरूले चाहिँ भवन निर्माण गर्नको लागि सम्बन्धित कार्यालयको नै भूमिका चाहिँ बढिरहन्छ।
जिल्लामा अधिकांश सरकारी कार्यालयको आफ्नै भवन नहुँदा राज्यलाई आर्थिक भार त छ नै। भाडाका घरमा पर्याप्त कोठा नहुने, पार्किङको समस्या, कार्यालय सञ्चालनमा अनुपयुक्त जस्ता समस्या हुने गरेका छन्। त्यस्तै घरधनीसँग कुरा नमिल्दा कार्यालय समेत सारिरहनु पर्ने हुनाले कार्य सम्पादन र सेवाग्राहीलाई समेत असहज हुने गरेको छ। यस्ता समस्याको व्यवस्थापनका लागि सम्बन्धित निकायले गम्भीर बन्ने पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी पार्टी जस्तो बन्न नसकेको प्रचण्डको स्वीकारोक्ति, सरकार छाड्नु परे पनि भ्रष्टाचार नियन्त्रणमा कसैलाई नछोड्ने उद्घोष, माओवादी नेतामाथि कारवाही गर्लान् भन्ने आशंका कायमै।
पार्टी चाहिँ पार्टी जस्तो भइरहेको छैन, यसलाई साँचो अर्थमा एउटा
कोशी प्रदेशका मुख्यमन्त्रीले लिए पद तथा गोपनीयताको शपथ, मन्त्री परिषद समेत विस्तार। सुदूरपश्चिम सरकारले पनि पायो पूर्णता, नागरिक उन्मुक्तिको भागमा एक मन्त्रालय र एक राज्य मन्त्री। सरकार आफै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको एमाले अध्यक्ष केपी ओलीको आरोप, छानबिन निष्पक्ष नहुने दावी, सुन तस्करीमा काङ्ग्रेस नबोलेको भन्दै देउबामाथि प्रश्न।
तस्करीको सुनाउने मुलुकमा कैयौं पटक शङ्कास्पद भ्रमण गरेका राकेश अडुकिया अझै परेनन् पक्राउ। नेपाल बाहिर जान सक्ने अवस्था नदेखिएकाले राजनैतिक संरक्षणको आशंका। र मुगुमा अनुदानको नुन लिन चरम शास्ति भोग्दै सर्वसाधारण। नुन किन्न मतदानमा जस्तै नङमा रेजा लगाउनु पर्ने, 5 किलो नुन लिन 500 देखि 5000 सम्म खर्च।
हामीको तल माथि गर्दै हामी 5000सम्म खर्च आउँछ, गाडीमा चढेर जाने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेका हुजुरीका सम्बन्धमा संसदीय सुनवाई समितिले छलफल नै नगर्ने निर्णय गरेको छ। यस्तो निर्णयलाई संसदीय समितिको सम्मान योग्य कदम भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्कार।